नमस्कार, कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म आशुतोष अर्याल। निर्माण व्यवसायीहरूले वर्षौंदेखि भुक्तानी पाएनौँ भन्दै आइरहनु भएको छ। सरकारको सत्ता समीकरण फेरिएसँगै निर्माण व्यवसायीहरू निर्माण क्षेत्र आशातीत देखिएको छ। सरकारले भुक्तानी गर्ने प्रतिबद्धता गरेसँगै निर्माण व्यवसायीहरू सरकारको भनाइप्रति आश्वस्त भएर बसिरहेका छन्। यसैबीच नेपाल राष्ट्र बैङ्कले सार्वजनिक गरेको मौद्रिक नीतिले निर्माण क्षेत्रको समस्या सम्बोधन गर्न केही सकारात्मक देखिएको छ। यद्यपि निर्माण क्षेत्रले कस्तो समस्या भोगिरहेको छ, निर्माण व्यवसायीहरूको हितका लागि सरकारले के गर्नुपर्छ, सरकारले निर्माण क्षेत्रलाई कस्तो दृष्टिकोणले हेरिराखेको छ, निर्माण क्षेत्रले किन समयमा निर्माण आयोजनाहरू सम्पन्न गर्न सकिरहेका छैनन्, यिनै विषयमा छलफलका लागि आज हामीसँग हुनुहुन्छ नेपाल निर्माण व्यवसाय महासङ्घका महासचिव रोशन दाहाल। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अब अघिल्लो सरकारले भुक्तानी दिएन भनेर यहाँहरूले आन्दोलन गर्नुभयो, लामो समय सडकै आन्दोलन गर्नुभयो, भुक्तानी पाएनौँ भनेर। निर्माण आयोजनामा काम गर्ने व्यवसायीहरू भुक्तानी पाएनौँ भनेर आफ्ना इक्विपमेन्टहरू, अब भनौँ न डोजरहरू लिएर चाहिँ सरकारलाई चाहिँ हाम्रो भुक्तानी देऊ भन्दै सडकमा आउनुपर्ने स्थिति बन्यो। अहिले यहाँहरू शान्त हुनुहुन्छ, सरकारले भुक्तानी दिन्छु भनेको छ भनेर चुपचाप लाएर बस्नु भएको जस्तो देखिन्छ। के हो वास्तविकता?
गत साल हामीले यो बेलामा आन्दोलन सकेर हामी वार्ताको दौरानमा थियौँ, हामी वार्तामा थियौँ। अहिले पनि अब हामीले आन्दोलन गर्ने कि भनेर हामीले सोचिरहेको अवस्था थियो, तर राजनीतिक परिवर्तनको कारणले, सरकार परिवर्तनको कारणले गर्दाखेरि हामीले सरकारसँगै सहकार्य गरेर जानुपर्छ भन्ने हामी मानसिकता पनि हाम्रो पनि हो। त्यसले गर्दाखेरि हामीले जुन बेलामा सरकार परिवर्तन हुँदै गर्दाखेरि असार मसान्तको बेला थियो, त्यो बेलामा हामीले भुक्तानी नपाएको जुन चरम समस्या त छँदैछ। फेरि अब सरकार परिवर्तन हुने बित्तिकै आन्दोलनलाई अगाडि बढाउँदाखेरि हामीलाई पनि एउटा राजनीतिक नेतृत्व र जनमानसबाट पनि अलिकति नराम्रो दृष्टिकोणले हेर्ने हुन् कि भनेर हामीले यसलाई आन्दोलनका लागि तत्कालको रूपमा रोक्यौँ र सरकारसँग भेट्न जाँदाखेरि अर्थमन्त्री, विशेष गरी अर्थमन्त्री, भौतिक मन्त्रीज्यूहरूसँग भेट्न जाँदाखेरि उहाँहरूले जुनसुकै कार्यक्रममा, जुनसुकै फोरममा र हामीलाई भेट्दाखेरि पनि उहाँहरूले निर्माण व्यवसायहरूको ठुलो रकम दिन बाँकी छ भनेर उहाँहरूले चाहिँ कुरो राखिराख्नु भएको छ र हामी यसलाई छिटोभन्दा छिटो यो समस्या समाधान गर्छौँ भनेर उहाँहरूले बोली पनि राख्नु भएको छ र हाम्रो भेटमा पनि उहाँहरूले त्यही कुराहरूलाई दोहोऱ्याइ तेह्राइराख्नु भएको छ। त्यसले गर्दाखेरि अहिले हामी यो शान्त रूपमा चाहिँ अहिले बसेका छौँ, आशा गरेका छौँ। वास्तवमा आशा गर्नुपर्ने हामीले सरकारसँगै हो, सरकारले केही गर्ला भनेर हामीले केही समय आशा गर्नुको विकल्प अर्को छैन र सरकारले फेरि पनि यस्तै गरेर भुक्तानीहरू दिएनन् भनेदेखि यसलाई अर्को आन्दोलनको आयोजना गर्नुपर्ने अवस्था आउन सक्छ।
व्यवसायीहरू निर्माण आयोजनामा छिटो सकाउनलाई चाहिँ फिल्डमा खटिनु पर्ने व्यवसायीहरू अहिले मन्त्रालयको ढोका ढोका, विकास मन्त्रालयहरू, अर्थ मन्त्रालयमा चाहिँ भुक्तानी कहिले आउला, मेरो आयोजनाको भुक्तानी, मैले गरेको कामको भुक्तानी कहिले आउला भनेर त्यो धाउनु पर्ने अवस्था छ नि। कसले बनाइदिएको यो? हाम्रो सरकारले बनाइदिएको कि हाम्रो काम गर्ने तौर तरिकाले, नीति नियमले, कसले बनाएको यस्तो?
अब यो चाहिँ वास्तवमा यो केही समय अगाडि, केही वर्ष अगाडिसम्म यस्तो अवस्था थिएन। वास्तवमा यो एक दुई वर्ष अगाडिदेखिबाट यो चाहिँ प्रचलन भयो। यो साह्रै नराम्रो एउटा परिपाटी बस्यो। एउटा अलिकति पहुँच हुने कोही व्यवसायी होला, ऊ त अर्थ मन्त्रालयमा पुग्ला, बजेट लिनको लागि पुग्छ, भौतिक मन्त्रालयसम्म आउला, भौतिक मन्त्रीज्यूलाई भेट्ला, प्रधानमन्त्री भेट्ला। तर पहुँच नहुने एउटा साना व्यवसायीहरूले, दूरदराजमा काम गरेका व्यवसायीहरूले त्यो आफ्नो रकम लिनको लागि सिंहदरबार धाउन उसले सक्दैन। धाएर गेटसम्म आउला, ढोकासम्म आउला, तर ढोकाबाट भित्र छिर्न सक्ने उसले र अर्थमन्त्री, प्रधानमन्त्री, मन्त्रीहरूलाई भेट्न सक्ने उसले क्षमता राख्दैन। त्यसले गर्दाखेरि राज्यको निकायले लगाएका कामहरूको भुक्तानी राज्यका तत्त निकायले भुक्तानी गर्नुपर्छ र व्यवसायीहरूलाई ढोकामा कुराउनु यो चाहिँ गलत प्रक्रिया, जुन गलत क्रियाकलापहरू, गलत क्रियाकलापहरू सुरु भयो, यसको चाहिँ महासङ्घ घोर भर्त्सना पनि गर्दछ। वास्तवमा यो गर्नु पनि हुन्न। यस्ता क्रियाकलापहरू एउटा दूर दराजमा एउटा जिल्लामा एउटा स्थानीय निकायमा काम गरेको व्यवसायलाई उसलाई के थाहा छ, अर्थ मन्त्रालयले ठेक्का लगायो कि स्वास्थ्यले लगायो कि कुन भौतिक मन्त्रालयले लगायो कि भन्ने कुरा उसलाई त थाहा हुँदैन। त्यसले गर्दाखेरि जुन निकायमा, जुन ठाउँमा उसले एग्रिमेन्ट गरेको छ, जुन ठाउँमा सम्झौता गरेको छ, त्यो ठाउँसम्मै सीमित राखेर त्यहीँबाट भुक्तानी दिनुपर्छ। जुन पछिल्लो चरणमा जुन परिपाटीहरू विकसित भए, गएको असारको हेरौँ, त्योभन्दा अघिल्लो असारको
गएको असारमा त बहालवाला मन्त्रीको सोर्सपोस लाएर चाहिँ रकमान्तरण गरेर भुक्तानी लग्यो, जुन प्रोजेक्टहरूमा दिनुपर्ने पैसा चाहिँ भुक्तानी दिएन भन्ने कुराहरू नै आएको थियो।
होइन, त्यो पछि सुन्यो हामीले, त्यो सुन्यो पनि। हामी पनि अन्तिम दिनसम्म हामी अर्थ मन्त्रालयमै छौँ। अर्थ मन्त्रालयमै हामीहरू चाहिँ धरना दियौँ, कहिले सचिवज्यूलाई भेट्ने, कहिले मन्त्रीज्यूलाई भेट्ने, निरन्तर रूपमा चाहिँ। अब त्यो बेलामा उहाँहरूले अब भन्नुभयो वास्तवमा चाहिँ सरकार परिवर्तन भएको छ, सरकार परिवर्तन हुन लागेको छ, त्यसले गर्दाखेरि भोलि जो आउनुहुन्छ आउनेहरूले पनि भोलि चाहिँ हामीलाई चाहिँ अप्ठ्यारो पार्नुहुन्छ भनेर सचिवज्यूहरूको मुखबाटै त्यस्ता कुराहरू चाहिँ सुन्न पाइयो। त्यसले गर्दाखेरि यो प्रवृत्ति चाहिँ नराम्रो प्रवृत्ति हो। अब यो वास्तवमा ऐन कानुन नीति नियम सबै छ। वास्तवमा कुनै पनि व्यवसायी आएर अर्थ मन्त्रालयमा ढोकामा धाउनु पर्ने गरी हाम्रो देशको नीति नियममा कहीँ पनि छैन। वास्तवमा जुन ठाउँमा एग्रिमेन्ट गरिरहेको छ त्यो ठाउँ हो, त्यही ठाउँको निकायले चाहिँ सम्झौता गरेपछि त्यो व्यवसायीलाई रकम भुक्तानी गर्नुपर्छ भनेर नीति नियममा छ। त्यसले गर्दाखेरि यो नीति नियममा होइन, आफ्नो प्रवृत्तिमा परिवर्तन गर्नुपर्छ, त्यति मात्रै कुरा
यहाँहरूले अब भुक्तानी पाएन भन्नुभयो, गत असार मसान्ततिर पत्रकार सम्मेलन पनि गर्नुभएको थियो महासङ्घले। यहाँहरूले 60 अर्ब हाराहारी भुक्तानी बाँकी छ भन्दै हुनुहुन्थ्यो। अर्थ मन्त्रालयले चाहिँ 20 अर्ब हाराहारी मात्रै भनिराखेको छ। यहाँहरूको जुन दाबी र सरकारले भनिरहेको सार्वजनिक गरिरहेको तथ्याङ्क त्यो अङ्क मिलिरहेको छैन, किन यो फरक चाहिँ किन आयो?
हो। यो हुनसक्छ। अब सरकारलाई हामीले बुझाएका बिलहरू कति छन्, अब त्यसमा चाहिँ भ्याट बिलहरू बुझाएका छन्, भ्याट बिल काटेका छन् र सरकारले 18 नम्बर फारम भरेर पनि त्यहाँ बुझाएको अवस्था छ। त्यसको चाहिँ 20 अरब चाहन्छन्, त्यो हुनसक्छ, हामीले होइन भन्न सक्दैनौँ, त्यो होला नै भन्छौँ। तर त्यही अनुसारको स्थानीय निकायको छ, कतिपय स्थानीय निकायले भुक्तानी दिन सक्नु भएको छैन। त्यस्तै गरेर प्रदेश सरकारको कुराहरू पनि छ। महासङ्घले उठाउने भनेको समग्र राज्यले भुक्तानी दिनुपर्ने कुराहरू भनेका छौँ हामीले, सङ्घीय सरकारले मात्रै होइन। त्यसले गर्दाखेरि 20 अर्ब उहाँहरूको कुरामा सङ्घीय सरकारको रकम हुनसक्छ, त्योभन्दा बाहेकको अन्य रकमहरू चाहिँ त्यहाँ जोडिएको छैन। त्यसले गर्दाखेरि त्यो रकम बढी छ। र अर्को भनेको यो चाहिँ असार मसान्तसम्म बिलहरू बनाएर बुझाइसकेको रकम हो र 13औं संशोधनपछि म्याद थप भएर जुन बिल बन्न बाँकी रहेका रकमहरू छन्, जे जति रकमहरू कामहरू गरेका छन्, अन्तिममा सरकारी कार्यालयहरूले के भन्ने गर्छन् भनेदेखि अहिले बिल नबनाउनु, बिल पेस नगर्नु, किनभनेदेखि बजेट छैन, अहिले बजेट आउने सम्भावना छैन, त्यो कारणले गर्दा अहिले नबनाउनु, जतिखेर बजेट आउँछ त्यो बेलामा चाहिँ बिल बनाएर पेस गर्नु भनेर चाहिँ उहाँहरूबाटै त्यस्तो निर्देशन भएको कारणले पनि त्यो बिलहरू बनेका छैनन्। ती बिलहरू र अब यो स्थानीय निकाय र प्रदेश सरकारको जुन रकमहरू छन् यी सबै जोड्दाखेरि हामीले बोलेको अङ्कको हाराहारीमा आउँछ, अझ त्योभन्दा अझ बढी नै हामीले यो चाहिँ जान सक्छ भन्ने हामीले आकलन गरेका छौँ।
सरकारी जसले ठेक्का लगाएको छ उसले चाहिँ निर्माण सम्पन्न भइसकेको परियोजनाहरूको नि भुक्तानी दिन सकेका छैन, होइन?
हो हो
उनीहरूले नै बिल नबनाउनुहोस्, हामी चाहिँ अहिले भुक्तानी दिन सक्दैनौँ भन्दै आयोजना प्रमुखहरू नै असार मसान्तमा चाहिँ आयोजनामा थुनिने अवस्था पनि बन्यो भुक्तानी दिन नसकेका कारणले गर्दाखेरि।
हो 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 हो।
अब यसरी एउटा आयोजना ठेक्का लगाइसकेका छ, अर्थ मन्त्रालयले चाहिँ स्वीकृत गराएको छ, स्रोत सुनिश्चितता दिएको छ, तर त्यसलाई नै बजेट नभएर चाहिँ व्यवसायी सकिएको आयोजना सकाएको व्यवसायीहरूले नै भुक्तानी नपाउनु चाहिँ कसको दोष हो?
यो चाहिँ व्यवसायीको दोष त होइन, यो त सरकारकै दोष हो। वास्तवमा जसले काम लगायो उसले दिन नसक्नु भनेको त उसैको दोष हो। वास्तवमा बजेटको समस्याले गर्दाखेरि अहिले सकिएका कामहरू पनि भुक्तानी भएका छैनन् र कतिपय कामहरू सकिएर वैशाखमा, चैतमा, वैशाखमा सकिएका कामहरूको पनि तपाईँको चाहिँ अहिलेसम्म फाइनल बिल नउठेको अवस्थाहरू छन्। ती कामहरूलाई फाइनल नगरिदिएको अवस्था पनि छन्।
नापजाँच गर्नै जाँदैनन् नि हो प्राविधिकहरू।
जाँदैनन्, होइन, उहाँहरू नै जाँदैन। यो बजेट यसपालि आउने सम्भावना छैन। उहाँहरू चाहिँ गएर त्यो नापजाँच गरिदिनु हुन्न, नापजाँच नगरेको कारणले गर्दा त्यो बिल फाइनल भएर अगाडि बढ्दैन। त्यसले गर्दाखेरि यो कुनै व्यवसायीको यो दोष होइन। वास्तवमा जसले काम लगायो, जसले चाहिँ एउटा जिम्मेवारी वहन गरेर बसेको छ उहाँहरूको दोषी हो, उहाँहरू त्यसको दोषीको भागीदार हुनुहुन्छ। अनि उहाँहरूलाई त्यो गरे बापत उहाँहरूलाई सजाय हुँदैन, उहाँहरूलाई केही पनि सजाय हुँदैन। त्यो काम एक वर्षपछि गएर उहाँहरूले फाइनल गर्नुहोस्, त्यो पछि त्यो व्यवसायलाई जरिवाना लगाउनुहोस्। काम सिद्धियो गएको चैतमा, अब अहिलेसम्म काम फाइनल नगर्दाखेरि पनि उहाँहरूलाई केही दोष, उहाँहरूलाई कुनै पनि कारबाही हुँदैन। अनि अब उहाँहरूले के भन्न लाग्नुहुन्छ, तपाईँको म्याद सिद्धिसकेको छ, अब म्याद थप गर्न तपाईँले म्याद थप नगरी तपाईँको भुक्तानी हुँदैन भनेर उहाँहरूले त्यो कुराहरू अब उठाउनुहुन्छ। अब यो कुरो तपाईँहरूलाई मैले आज यहाँ त यो मिडियामा बोलेको छु, तपाईँहरूले भोलि हेर्नु होला त्यो कुरो। हाम्रा यो साथीहरूको भोलिको समस्या अब यो भएर अगाडि बढ्न सक्छ। त्यसले गर्दाखेरि हामीले नेपाल सरकारलाई अब 13औं संशोधनमा जे जति म्याद थप भए, असार मसान्तसम्म मागेका थिए, कसैले 2 महिना म्याद मागे, कसैले 3 महिना म्याद मागे, ती म्यादहरू त सिद्धियो, असार मसान्तमा सिद्धियो। अब अहिले त्यही नेपाल सरकारका कर्मचारीहरूले हिजो हामीले भुक्तानी दिन सकेनौँ भनेर उहाँहरूले भन्नुहुन्न, हिजो तपाईँको काम फाइनल भएन, अब फाइनल गर्नलाई तपाईँको म्याद थप चाहिन्छ, म्याद थप नभइकन तपाईँको काम फाइनल हुँदैन, महालेखाले बेरोजी निकाल्छ भनेर उहाँहरू पन्छिदिनुहुन्छ। अब त्यसको दोष सबै त्यसको दोषको भागीदार चाहिँ निर्माण व्यवसाय हुने भयो। तर त्यो नगरे बापत, त्यो काम फाइनलहरू नगरे बापत र त्यसको उहाँहरूले चाहिँ भुक्तानी नदिए बापत उहाँहरूलाई कुनै पनि कारवाही हुँदैन। त्यसले गर्दाखेरि व्यवसायीहरू यति अहिले एकदम मारमा छन्, उनीहरू चाहिँ चपेटामा परिरहेछन्, आफू अहिले घरमा बस्न सकेका छैन। व्यवसायहरू भुक्तानी नपाएको कारणले आफ्नो घरमा बस्न सक्ने अवस्था पनि छैन।
अब सरकारले भुक्तानी नदिने, सरकारी कर्मचारीले चाहिँ सकिएका परियोजनाहरू बिल फरफारक नगरिदिने, अनि व्यवसायीहरू चाहिँ भुक्तानी पनि नपाउने, आफ्नो जायजेथा ब्याङ्कमा राखेको कालो सूचीमा पर्ने, चेक बाउन्सका मुद्दामा चाहिँ जेलमा पर्नुपर्ने अवस्था छ। यसैलाई सम्बोधन गर्न मौद्रिक नीति चाहिँ निर्माण व्यवसाय मैत्री आयो भन्ने खालका कुराहरू पनि उठिरहेछन्। मौद्रिक नीतिले केही हदसम्म सम्बोधन गर्न खोजेको जस्तो पनि देखिन्छ। यो मौद्रिक नीतिबाट चाहिँ व्यवसायीले, निर्माण व्यवसायीले चाहिँ पाउने लाभ चाहिँ के हो?
अब मौद्रिक नीति आउँदाखेरि हामीहरू अब धेरै खुसी पनि थियौँ, वास्तवमा छौँ पनि। अहिले पनि सबै कुराहरू त्यति नराम्रो आएका होइनन्। वास्तवमा मौद्रिक नीति नै चाहिँ राम्रो आयो, तर मौद्रिक नीतिलाई जसले त्यो कार्यान्वयन गर्नुपर्ने हो, निर्देशिका आउँदाखेरि त्यो चाहिँ कता कता बिग्रेर आएको हो कि जस्तो लाग्यो।
कार्यान्वयन
कता कता कसैको कुनै व्यक्तिहरू त अथवा कुनै पनि कुनै एउटा समाज एउटा उसको चाहिँ एउटा स्वार्थमा आएको हो कि निर्देशिका जस्तो चाहिँ हामीलाई चाहिँ त्यतातिर भान भयो। वास्तवमा एकदम राम्रो आएको थियो मौद्रिक नीति आउँदाखेरि त हामी अहिले जस्तो निर्माण क्षेत्रलाई नै छुट्टै एउटा क्षेत्रको रूपमा एउटा राखेर चाहिँ एउटा परिभाषित गरेर प्राथमिकता राखेर एउटा निर्माण क्षेत्रलाई त्यसरी आउनु राम्रो कुरा थियो, एकदम राम्रो कुरा थियो।
प्राथमिकता दिएर
मैले भने सबै कुरामा अन्य कुराहरू ठिकै कुराहरू आएका छन्, हामीले राखेका जे जे कुराहरू हामीले हिजो उठाउँदै लगेका थियौँ ती कुराहरूलाई समेटिएको अवस्था छ। तर एउटै कुरा के थियो भने सम्माननीय प्रधानमन्त्रीज्यूले संसदको रोस्टममा बसेर बोल्नुभएको कुराहरू हामी अहिले सबै छर्लङ्ग हामीले सुनेका छौँ। एउटा व्यवसायीलाई कालो सूचीमा राखेर अनि उसलाई हातखुट्टा चारवटा हातखुट्टा बाँधेर लडाएर उसलाई पेसा व्यवसाय गर, ब्याङ्कको ऋण तिर, अनि उसलाई चाहिँ साहुको ऋण तिर भनेर उसले कसरी तिर्छ भनेर सम्माननीयज्यूले बोल्नुभएको कुरालाई पनि आज राष्ट्र ब्याङ्कको निर्देशिका आउँदाखेरि त्यसलाई चाहिँ बङ्ग्याएर ल्याइएको छ। त्यसलाई चाहिँ अपमान गर्ने हिसाबले चाहिँ राष्ट्र ब्याङ्कले ल्याइदिएको छ। त्यसले गर्दाखेरि त्यसलाई सच्याउनु पर्छ भनेर हामीले सम्बन्धित निकायमा पहल कदमी गरेका छौँ। मैले त्यसको एउटा मात्रै उदाहरण के हो भनेदेखि चेक बाउन्सको केसमा कर्जा सूचना केन्द्रमा कालो सूचीमा परेका निर्माण व्यवसायहरू अधिकांश छन्। अहिले आफूले गरेका काम गरेका जुन यो आयोजनाहरूमा काम गरेका छन् त्यो आयोजनामा काम गरेको बिलहरू समेत आफ्नो खातामा आएर जम्मा हुन नसक्ने अवस्था छ। त्यसले गर्दाखेरि त्यो रकम जम्मा नभएको कारणले उसले त्यो साहुको पैसा तिर्न सकेका छैन, त्यो ब्याङ्कको लोन तिर्न सकेका छैन। त्यसले गर्दा केही समय मङ्सिर समय होस् अथवा केही चैतसम्म हामीले मागेका छौँ, वास्तवमा चैत अर्को असारसम्मको लागि भए पनि ती हिजो कालो सूचीमा रहेका चेकहरूको लागि चाहिँ केही समयको लागि खोलिदिनुपर्छ र त्यसले खोलिसकेपछि ऊ चाहिँ अहिले फुक्का हुन्छ। फुक्का भएको कारणले गर्दाखेरि उसले आफ्नो पेसा व्यवसायलाई अगाडि बढाएर पनि रहेका जुन ऋणहरू छन्, साहुकै ऋण भयो, उद्योगपतिहरूका ऋणहरू छन्, सामान किनेका ऋणहरू छन्, रकमै कतिपय लिएको होला, ब्याङ्कको ऋणहरू छ, ती सबैबाट चाहिँ ऊ फरफारक हुन सक्ने अवस्था चाहिँ हुन्थ्यो भनेर हामीले कोसिस पनि गरेका थियौँ र मौद्रिक नीतिमा आएको पनि हो। तर मौद्रिक नीतिलाई जुन कार्यान्वयन गर्ने निर्देशिका छ, निर्देशिकामा आउँदाखेरि चाहिँ अलिकति त्यसलाई चाहिँ बङ्ग्याएर ल्याइदिएको छ। त्यसमा चाहिँ हामी तमाम निर्माण व्यवसायहरूको तर्फबाट यसलाई चाहिँ अलिकति नीति निर्माताहरूले जुन आउँछ एउटा राज्यका एउटा प्रधानमन्त्री जस्तोले बोलेका कुराहरूलाई कार्यान्वयन गर्न ल्याइदिँदाखेरि त्यस्ता कुराहरू कार्यान्वयन गर्न आउने कुराहरूमा जुन अन्तिममा चाहिँ निर्देशन नै जानुपर्ने हो, निर्देशन आउने कुराहरू हो, कार्यान्वयन गर्नुपर्ने ठाउँमा चाहिँ त्यसलाई बङ्ग्याइदिँदाखेरि व्यवसायहरूको तर्फबाट चाहिँ यो चाहिँ अलिकति अन्याय भएको चाहिँ हामीले महसुस गरेका छौँ।
एकातिर मौद्रिक नीति निर्माण व्यवसाय मैत्री ल्याइदिएको जस्तो देखाउने, अर्कोतिर कार्यविधि निर्देशिकाले बनाउँदाखेरि चाहिँ घाँटी अचेट्ने काम भयो कि क्या?
भएको छ, स्वाभाविकै हो, यो भएको छ। वास्तवमा आजसम्म चेक नखुलेपछि त्यो व्यवसायीले, मैले अघि पनि भने, यसलाई फेरि पनि मैले दोहोऱ्याउँछु, अब आजसम्म तपाईँको त्यो चेक बाउन्सको कारणले गर्दा ऊ कालो सूचीमा छ भनेपछि उसले त्यो आफ्नो खातामा भएको रकम निकाल्न पनि पाउँदैन, त्यहाँ राख्न पनि पाउँदैन, त्यो कुनै पनि तपाईँको ब्याङ्क ग्यारेन्टी समेत उसले बनाउन पाउँदैन, कुनै ठेक्काको म्याद थप गर्नु परेन उसले त्यो ब्याङ्क ग्यारेन्टी बनाउन पनि पाउँदैन, उसले कुनै अर्को ठेक्का हाल्न पनि पाउँदैन। उसले त परे जाओस्, उसँग जोडिएका उसका नातागोतासम्मको समेत आफ्ना बालबच्चाको समेत सम्पूर्ण खातापाताहरू सबै रोका गरिएको हुन्छ। त्यसले गर्दाखेरि जुन हामीलाई एउटा आशा पलाएको थियो, वास्तवमा सम्मान्यज्यूले पनि बोल्नु भएको थियो, सम्मानज्यूले बोलेपछि मौद्रिक नीतिमा पनि आएको थियो, त्यसलाई हुबहु कार्यान्वयन भएन। त्यसले गर्दाखेरि व्यवसायीहरूले फेरि पनि बोल्ने र गराइमा, बोलाइ र गराइमा यो फरक आयो भन्ने कुराहरू चाहिँ गरिराखेका छन्। र त्यसको लागि
कति हुनुहुन्छ व्यवसायीहरू कालो सूचीमा पर्ने? निर्माण आयोजनामा काम गरेको सरकारले भुक्तानी नदिएर कालो सूचीमा परेर चेक बाउन्सका मुद्दाहरूमा चाहिँ जेल जानुभएका व्यवसायीहरू कति हुनुहुन्छ?
अहिले कतिपय साथीहरू चाहिँ कस्तो छ भनेदेखि अब केही समय जानुहुन्छ, केही समय धरौटी राखेर पनि बाहिर निस्किनुहुन्छ व्यवसायीहरू। त्यसले गर्दा ठ्याक्कै यकिन चाहिँ हामीसँग पनि अहिले उपलब्ध छैन वास्तवमा। त्यस्तै गरेर कतिपय साथीहरूको जायजथा उहाँहरूलाई चाहिँ अर्को त्यो राखेर अर्को चेक दिएर फेरि त्यो धरौटीको रूपमा चाहिँ उहाँहरूले राखेर पनि बस जाने, फेरि त्यहाँबाट आउने, अनि फेरि एउटा मावली घर जाने र फर्किने जस्तै त्यो अवस्था भइरहेको छ। त्यसले गर्दा केही साथीहरू अझै पनि हुनुहुन्छ। होइन, अब एउटा के हुन्छ भनेदेखि एउटा इज्जतको कुरा पनि हुन्छ, सामाजिक प्रतिष्ठाको आँच आउँछ मलाई भनेर पनि म चाहिँ यसरी परेँ है भनेर कसैले पनि भन्नुहुन्न।
सामाजिक प्रतिष्ठामा आँच आउने।
बाहिर कतैबाट अन्यत्रबाट सुनियो भने त्यो सुनियो, नत्र भने उहाँको पारिवारिक स्रोतबाट पनि त्यो कुरा आउँदैन र नजिकका साथीहरूले पनि त्यो कुराहरू भन्नुहुन्न र पछि भइसकेपछि मात्रै म पनि यस्तोमा परेको थिएँ नि भनेर पछि मात्रै उहाँहरूले चाहिँ जानकारी गराउनु हुने भएको हुनाले गर्दाखेरि धेरै साथीहरू अहिले पनि हुनुहुन्छ। अब धेरै साथीहरू पर्नु भएको हुनसक्छ। त्यसले गर्दाखेरि अहिले नै हामीलाई चाहिँ यति नै भनेर रेकर्ड चाहिँ छैन, तर पर्न चाहिँ पर्नै भएको छ। अब यो अहिले मिडियाबाट चाहिँ फल्ना फल्ना यतिजना भनेर चाहिँ यसलाई चाहिँ वास्तवमा भन्दाखेरि अलिकति गाह्रो हुन्छ जस्तो लाग्छ।
यहाँहरूले अब नयाँ सरकार आइसकेपछि मन्त्रीहरू नेतृत्वहरूलाई भेट्दै आउनु भएको छ होइन?
हजुर,
निर्माण व्यवसाय एउटा चपेटामा परेको पेसा व्यवसायको रूपमा भइरहेछ, राज्यबाटै प्रताडित बनाइराखेको छ। उहाँहरूलाई भेट्दाखेरि कस्तो प्रतिक्रिया पाउनुहुन्छ? निर्माण क्षेत्र सुधारमा मन्त्रीहरूले भनौँ सचिवहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ यहाँहरूसँग?
होइन, अहिले समग्र क्षेत्रमा भन्छु, वास्तवमा जुनसुकै क्षेत्रमा जाँदाखेरि पनि निर्माण व्यवसायहरूको एउटा समस्या चाहिँ बुझिदिएको जस्तो लाग्छ। हो किन हामीले त्यति चाहिँ गर्न सफल भयौँ कि जस्तो पनि लाग्छ। वास्तवमा चाहिँ निर्माण व्यवसायीलाई हिजो हेर्ने दृष्टिकोण र आज हेर्ने दृष्टिकोणमा आकाश जमिनको फरक भएको छ र त्यही सँगसँगै सरकारका जुनसुकै सरकारहरू परिवर्तन हुन्छन्, जुनसुकै सरकारहरू आउँदाखेरि पनि अहिले हामी लगभग सबै मन्त्रीज्यूहरूलाई भेटेका छौँ, सबै सचिवज्यूहरूलाई भेटेका छौँ। उहाँहरूको एउटै धारणा के छ भने व्यवसायीको पैसा दिन सकिएन, सकेको छैनौँ भन्ने कुरो उहाँहरूको सबैको मुखबाट यो कुराहरू सुनिन्छ। म आज मात्रै पनि म बालुवाटार एकछिन काम विशेषले म गएको थिएँ। त्यहाँ जाँदाखेरि अन्य क्षेत्रका साथीहरूसँग उहाँहरूले पनि मलाई यसो भेटेर उहाँहरूले कुरा गर्दाखेरि सम्मान्यज्यूले तपाईँहरूको कुरो हरेक व्यक्तिलाई उहाँले निर्माण व्यवसायहरूको ठुलो रकम तिर्न बाँकी छ, हामीले तिर्नुपर्छ, तिर्न सकिया छैन भनेर उहाँले गुनासो गरिराख्नु भएको छ है तपाईँहरूको त भनेर उहाँहरूले पनि भन्नुहुन्छ। यसले गर्दाखेरि सरकारलाई हामीप्रतिको चिन्ता छ। वास्तवमा निर्माण व्यवसायहरूको भुक्तानी दिन सकेका छैनौँ, यो भुक्तानी छिटोभन्दा छिटो गर्नुपर्छ भनेर सरकारका निकायहरू लागिराख्नु भएको कुरा हामीले पनि बुझेका छौँ र हामीले जहाँ जहाँ गएका छौँ त्यहाँ जाँदाखेरि हाम्रो समस्याहरूप्रति उहाँहरू गम्भीर हुनुहुन्छ र यो गम्भीरतालाई छिटोभन्दा छिटो समाधान पनि होस् भन्ने चाहिँ हामी चाहिँ यसलाई चाहिँ कामना पनि गर्छौँ वास्तवमा।
यहाँहरूले भुक्तानी पाउनु भएको छैन भनेर त प्रधानमन्त्रीले संसदमा नि भन्नुभएको थियो, तर निकासा दिलाउन सक्नु भएन होइन?
हो हो भएन।
सत्तामा आउँदाखेरि एउटा बोली बोल्ने र विपक्षमा हुँदाखेरि अर्को बोली बोल्ने आम राजनीतिक नेतृत्वको जुन खालको परिपाटी छ त्यसको चपेटामा नि निर्माण क्षेत्र परेको हो।
यो चाहिँ स्वाभाविकै हो।
कसरी?
वास्तवमा हामीले जति अनुभव गऱ्यौँ, वास्तवमा म अहिले लगभग 30औँ वर्षको म यो व्यावसायिक राजनीतिमै छु। यहाँ हुँदाखेरि जो नेतृत्वमा आउनुहुन्छ उहाँ आइसकेपछि कडा हुने, जो चाहिँ नेतृत्वबाट बाहिर गइसकेपछि, सरकारबाट बाहिर गएपछि उहाँहरू त्यसमा चाहिँ लचिलो हुने। नीति नियमहरूमै पनि संशोधनको कुराहरूमा हामीले कति विपक्षीमा हुँदाखेरि पनि गयौँ अथवा चाहिँ विपक्षीमा पनि होइन, उहाँहरू चाहिँ एउटा सम्मानित ठाउँमा हुँदाखेरि पनि हामीहरू चाहिँ गयौँ। सरकारमा हुँदाखेरि र बाहिर बस्दाखेरिको उहाँहरूको अलिकति व्यवहारमा चाहिँ परिवर्तन चाहिँ पक्कै पनि हो र गर्छु भनेको कामहरू सरकारमा आइसकेपछि त्यो कामहरू बिर्सिदिने, बाहिर बस्दाखेरि टेबल ठोकेरै यो समस्या चाहिँ यसरी समाधान गरिदिनु पर्यो भनेर उहाँहरू बोल्नुहुन्छ, तर सरकारमा आउँदाखेरि त्यही कुरो उहाँहरूले बिर्सिदिनुहुन्छ। त्यसलाई चाहिँ व्यवसायहरूले दुःखको रूपमा चाहिँ लिएका छन्। वास्तवमा चाहिँ अहिलेको सरकार मात्रै होइन, मैले अहिलेको सरकार मात्रै भनिनँ, विगतका जुनसुकै सरकारहरू आउँदाखेरि पनि बाहिर बसेर बोल्नु र सरकारमा गएर जुन कुराहरूको समाधान गर्नु।
त्यो राज्य सञ्चालनको जुन प्रक्रिया छ त्यसमा चाहिँ कर्मचारीले नेतृत्वलाई घुमाउँछन्, त्यसकै चपेटामा चाहिँ आम रूपमा व्यवसायीहरू पर्छन् भन्ने कुराहरू आइरहेको छ नि,
अब यसमा तपाईँको त्यो चाहिँ स्वाभाविकै हो। म एउटा कुरा अलिकति तपाईँलाई म खरो रूपमा के भनौँ भनेदेखि यो देशको पेसा व्यवसाय गर्ने मान्छेहरू वास्तवमा यो देशमा टिक्ला जस्तो मलाई लाग्दैन।
किन
तपाईँलाई हेर्नुहोस्, यो देशको अब नीति नियम भन्ने कि अब शासक भन्ने कि यो देशमा बसेर केही गरेर खाउँ भन्ने मान्छेहरूलाई वास्तवमा यहाँ बस्ने अवस्था होला जस्तो पनि मलाई लाग्दैन। हो कि होइन? कतै न कतै लगेर कुनै न कुनै पेसा व्यवसाय गरेर नै अडिने त हो नि, पेसा व्यवसाय नगरिकन त अडिँदैन। कि त जागिर खानु पऱ्यो कि भने कुनै न कुनै पेसा व्यवसाय गर्नु पऱ्यो। तर पेसा व्यवसाय गर्दै जाँदाखेरि तपाईँको त्यहाँबाट त्यो व्यवसायलाई अलिकति उकास्ने होइन, यो डुब्न लागेछ यसलाई तान्दिउँ मासतिर तान्दिउँ भने हाम्रो देशको नीति नियमै छैन। नीतिमा कोही पनि यसमा चाहिँ सकारात्मकै छैन कि कोही पनि सकारात्मक नभएको कारणले गर्दा आज सम्पूर्ण पेसा व्यवसायहरू धरायसी अवस्थामा छ, धरायसी नै भइसकेको अवस्था छ। देशको अधिकांश तपाईँको बजार घुम्न जानुहोस्, बजारका सटरहरू सबै बन्द छन्। किन भयो त? त्यो व्यवसाय किन त्यसरी डुब्दै गयो? यो व्यवसायलाई कसरी माथि उठाउन सकिन्छ भन्ने कुराहरू खोइ त। मैले केही दिन अगाडि मात्रै देशको जनसङ्ख्यामा केही घटेछ, यो त जन्मदर घट्यो भनेर आएको छ नि त, कहाँ गयो त त्यत्रो जन्म? हिजो त बढ्दै थियो नि त जन्मदर त, आज त्यो जन्म दिने बाउआमाहरू कहाँ छन् त?
विदेश पलायन भयो
हो कि होइन? ती भर्खरका 16 वर्ष, 17, 18, 19, 20 वर्ष, 25-30 वर्षका हाम्रा जो बिहा गर्ने उमेरका बच्चाहरू खोइ त सबै विदेश छन्। भोलि के नेपालको हालत के होला त्यो परिकल्पना गरौँ। त्यसले गर्दा सम्पूर्ण पेसा व्यवसाय गर्ने साथीहरूको पनि हरेकको छोरा हेर्नुहोस्, छोरी हेर्नुहोस्, आज कहाँ छन्? अमेरिका, अस्ट्रेलिया, क्यानाडा, सबैले सोच्ने ठाउँ त्यो हो। अनि तपाईँ कहाँ गएर आउनुभयो? म त 2 महिना अस्ट्रेलिया बसेर आएँ, म 3 महिना अमेरिका बसेर आएँ भन्ने भन्दा बाहेक अन्त के सोच्नु भएको छ र? मेरो पेसा यो मैले अहिले गरिरहेको छु, मेरो पेसामा त यति फाइदा भयो भन्ने तपाईँले कोहीसँग सुन्नु भएको छ र?
सुनेको।
छैन। त्यसले गर्दाखेरि यो देशको एउटा अवस्था भनौँ, देशको एउटा नीतिले भनौँ, यो कारण यसले गर्दाखेरि अहिले व्यवसायहरू सम्पूर्ण व्यवसाय, एउटा निर्माण व्यवसाय मात्रै भएन, जुनसुकै पेसा व्यवसाय गर्ने मान्छेहरू पनि अहिले हालत धरायसी छ। माथि उठ्ने होइन, त्यसलाई कसरी भित्र दबाउने भन्नेतिर मात्रै हाम्रा नीति निर्माताहरू लागिराख्नु भएको अवस्थाले गर्दाखेरि पनि आज सबै व्यवसायीहरू टाट पल्टेका छन्। सबै व्यवसायीहरूले हात धोएर चाहिँ अब नेपाल छोड्नुपर्ने अवस्थामा पुगेका छन् वास्तवमा चाहिँ।
अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ होइन। यो निर्माण क्षेत्र सुधारमा चाहिँ व्यवसाय पनि जिम्मेवार बन्दिएनन् भन्ने खालका कुराहरू आउँछन्। सरकार र व्यवसाय कतिको जिम्मेवार बन्नुपर्छ?
अब यसमा व्यवसाय पनि जिम्मेवारी त बन्नुपर्छ। व्यवसाय नै जिम्मेवारी भएन भनेदेखि वास्तवमा सरकारले मात्रै गरेर पनि केही हुँदैन, व्यवसायीहरू जिम्मेवारी हुनुपर्छ। त्यसमा हामी पनि दोषी छौँ। सरकारले 100 रुपियाँमा गर भनेको काम हामी 50 रुपियाँमा हाल्ने, हामी 40मा हाल्ने, हामी 60 रुपियाँमा गर्छौँ भनेर हाल्ने, अनि त्यसको सबै दोष सरकारलाई दिएर पनि हुँदैन। सरकारको दोष छ, लगाएका कामहरूको भुक्तानी समयमा गरिदिनु पर्यो, सरकारको त्यो दोष हो। साइट उपलब्ध गराइदिनु पर्यो। जे जे कुराहरू सरकारले गर्नुपर्ने छ, ऐन नियममा तोकिएका कुराहरू छन्, त्यो कुरा सरकारले गरिदिनु पर्यो। ती गर्दा गर्दै पनि ठेक्का लिएर अलपत्र पार्ने, ठेक्का लिएर काम नगर्ने, हामी त्यसको भागीदार त हामीले त्यसको जिम्मेवारी जनतासँग हामीले त्यो बापतको हामीले माफी माग्नुपर्छ, त्यसको क्षतिपूर्ति हामीले तिर्नुपर्छ भनेर हामी जनतासँग पनि माफ माग्नुपर्छ वास्तवमा। त्यसले गर्दाखेरि सरकारको मात्रै दोष छैन, एकातिर सरकारको दोष छ भने अर्कोतिर ठेक्का लिने, ठेक्का नगर्ने, अनि कम गुणस्तरमा के अरे रेट कम हालेपछि त्यो कामहरू कम गुणस्तरको हुन्छ, त्यसको त्यो गर्ने त्यसको जिम्मेवारी चाहिँ पक्कै पनि हामीले लिनुपर्छ। त्यसमा हामी व्यवसायहरू सुध्रिनुपर्छ। सुध्रेनौँ भनेदेखि त्यो व्यवसाय मैले अघि पनि भने वास्तवमा कोही पनि छैन माथि तान्ने, सबै तल डुबाएरै भोलि घर घर सम्पूर्ण चाहिँ पेसा व्यवसायबाट पलायन हुनुपर्छ। आफ्ना भएका केही सम्पत्तिहरू पनि भोलि लिलाम हुने अवस्थामा छन्। त्यसले गर्दा त्योबाट बिलै हालेर ठेक्का घटेकै कारणले हामीहरू चाहिँ अगाडि बढ्न सक्दैनौँ। बिलहरू छन् जुन सरकारले दिएको रकमहरू छन्, इस्टिमेट छ, सरकारले गरेका इस्टिमेटहरू छन्, गलत त होइन नि सरकारले दिएको इस्टिमेटहरू। त्यो इस्टिमेटमा 50% घट्ने गरी सरकारले त बनाएको छैन नि त रेट त। आज कतिपय जिल्लाहरूमा रेट बनाउँदै जाँदा जिल्ला सङ्घका साथीहरूले जिल्ला रेट बनाउँदै जाँदाखेरि उहाँहरूले जिल्ला सङ्घ त्यो जिल्ला प्रशासन कार्यालयले बनाएको रेटहरू बहिष्कार गरेर हिँड्नु भएको छ।
त्यो जिल्लाका साथीहरूले त्यति एउटा जिम्मेवारीपूर्वक कामहरू गर्नुभएको छ भने त्यही जिल्लामा गएर अर्को साथीले त्यही बहिष्कार गरेको रेटमा उहाँ 50% घटेर हालिदिनुहुन्छ, अनि त्यसको जिम्मेवारी त्यो व्यवसायीले लिनै पर्छ त। त्यो व्यवसायीले किन नलिए? त्यो व्यवसायीले समयमा काम गरेन भने उसलाई कारवाही पनि गर्नुपर्छ, उसलाई अनि त्यहाँबाट जे जे ऐन कानुनमा भएका कुराहरू त्यो उहाँलाई लगाउनै पर्ने हुन्छ नि त। त्यसले गर्दाखेरि जिम्मेवारी सरकार हाम्रो दुवैतिरको जिम्मेवारी छ र दोषी पनि हामी पनि छौँ र सरकार पनि दोषी छ। त्यसले गर्दाखेरि सरकारले आफ्नो तर्फबाट पुरा गरिदिइसकेपछि त्यसको जिम्मेवारी व्यवसायीले लिएर व्यवसायीले पनि आफ्ना जिम्मेवारीबाट चाहिँ ऊ फरफरक हुन सक्ने अवस्था सिर्जना हुनुपर्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
आजको निर्माण सरोकारमा हामीसँग हुनुहुन्थ्यो नेपाल निर्माण व्यवसायी महासङ्घका महासचिव रोशन दाहाल। उहाँसँग निर्माण क्षेत्रको समसामयिक अवस्थाका बारेमा छलफल गर्यौँ। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।